राज्यले चाहिँ निरङ्कुशता अपनाउनु हुँदैन। राज्यले चाहिँ हामी शिक्षकहरू पनि यो देशको नागरिक हो, यो देश हाम्रो पनि हो। त्यसैले जब शिक्षकहरूले चाहिँ सडकमा आउनुपर्ने बाध्यात्मक परिस्थिति चाहिँ राज्यले गर्यो, त्यसका विरुद्ध हामी निरन्तर रूपमा सङ्घर्षमा छौँ। राज्यले सुन्नुपर्छ। यति मात्र होइन, राज्यको गोलीसँग डरिन्न, अब केपी शर्मा ओलीसँग डरिन्न।
सहमति कार्यान्वयन गर्नका निम्ति दबाब स्वरूप हामी उपस्थित भएका छौँ। हामीले 20 गतेबाट 24 गते, फागुन 24 गते, फेरि 20 गतेबाट हामीले अनिश्चितकालीन आन्दोलनको चाहिँ व्यापक रूपले घोषणा गरेका छौँ।
सरकारले वार्तामा बोलाए भने तपाईँहरू किन नजानु भएको के वार्तामा चाहिँ?
वार्तामा गयो सम्झौता मात्र हुन्छ, शिक्षा ऐन जारी कहिले हुँदैन। त्यही भएर अहिले हामी वार्तामा गएका छैनौँ। अध्यादेश जारी गरेर भए पनि शिक्षा ऐन ल्याउनुपर्छ भनेर हामी वार्तामा नगएको।
तपाईँहरूले वार्तामा त बोलाएको थियो त, तपाईँहरू किन जानु भएन त खास?
निश्चित रूपमा हामी गएनौँ, किनभने हाम्रो अबको अन्तिम संवाद भनेको प्रधानमन्त्रीसँग हुन्छ, प्रधानमन्त्रीको टिमसँग हुन्छ, कार्यवाहकसँग हुँदैन भन्ने हेतुले हामी नगएका हौँ र वार्तामा त जानुपर्छ, हामी जान्छौँ नै। र पनि हाम्रा यी मागहरू तपाईँहरूको हामीले पहिल्यै सम्झौता गरेका हौँ।
अब गत वर्ष पनि तपाईँहरू सडकमा सुत्नुभयो, हिजो पनि सुत्नुभयो, आज सिठी जुलुस गर्दै हुनुहुन्छ। अबको चरण चाहिँ कस्तो हुन्छ त?
अबको चरण नेपाल शिक्षक महासङ्घले को नेतृत्वले यस आन्दोलनलाई अझ आक्रामक तरिकाले, उग्र अगाडि एकदमै आक्रामक तरिकाले र यो निराएको सरकारलाई सानोतिनो शान्तिपूर्ण तरिकाले टेर्न सकेन। त्यसकारण हामी अझै आक्रामक तरिकाले पनि हामी अगाडि प्रस्तुत।
अब हामीले आज यो साङ्केतिक रूपमा राज्यले सुनोस् भन्ने हिसाबले सिटी बजार र देशभरिका शिक्षकहरू यो माइतीघर मण्डलाबाट अगाडि बढेको सन्दर्भमा अब पनि राज्य जिम्मेवार भएन भने, राज्यले हाम्रा माग मुद्दाहरू सुनेन भने हामीले त के पनि भनेका छौँ भने अब देशैभरिका शिक्षकहरूले सामूहिक रूपमा राजीनामा गर्छौँ।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। म जगत लामा उपस्थित भइसकेको छु। यतिखेर हामी बानेश्वरमा छौँ। पछाडि नेपाल शिक्षक महासङ्घको यो बृहत आज ५औं दिनको सिठी जुलुसको कोण सभा हुँदैछ र पक्कै पनि विगतमा भएका सहमतिहरूलाई कार्यान्वयन गर्नुपर्ने र शिक्षा ऐन जारी गर्नुपर्ने उहाँहरूको माग लिएर आज पाँच दिन भइसकेको छ, तर पनि यो सरकारले उहाँहरूको माग सुनवाई भएको छैन, गरेको छैन भन्ने हिसाबले उहाँहरूले अनिश्चितकालीन आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ। पक्कै पनि सरकारका शिक्षा मन्त्री र नेपाल सरकारले पनि उहाँहरूलाई वार्तामा बोलाइराख्दा पनि यो वार्ताको औचित्य छैन, डाइरेक्ट शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ र त्यो आन्दोलनभित्रका प्रतिक्रियाहरू लिन चाहन्छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, उहाँहरूको प्रतिक्रिया के छ त? नमस्कार,
नमस्ते हजुर, नमस्ते। मेरो नाम दिनेश नागारी।
तपाईँहरूको आजको आन्दोलन चाहिँ ५औं दिनमा आइसकेको छ। ५औं दिनमा चाहिँ यो सरकारले सुनेन भनेर सिट्ठी बजाएर एकदमै बृहत ढङ्गले, फरक ढङ्गले आन्दोलन गर्दै हुनुहुन्छ। के आज चाहिँ केपी ओली सरकारले सुन्ला?
अब राज्यले चाहिँ निरङ्कुशता अपनाउनु हुँदैन। राज्यले चाहिँ हामी शिक्षकहरू पनि यो देशको नागरिक हो, यो देश हाम्रो पनि हो। त्यसैले जब शिक्षकहरूले चाहिँ सडकमा आउनुपर्ने बाध्यात्मक परिस्थिति चाहिँ राज्यले गर्यो, त्यसका विरुद्ध हामी निरन्तर रूपमा सङ्घर्षमा छौँ। राज्यले सुन्नुपर्छ। यति मात्र होइन, राज्यको गोलीसँग डरिन्न, अब केपी शर्मा ओलीसँग डरिन्न।
अब सरकारले त शिक्षा मन्त्रीले, कार्यवाहक प्रधानमन्त्रीले त तपाईँहरूलाई वार्तामा बोलाउनु भएको थियो नि, तपाईँहरू किन जानु भएन वार्तामा चाहिँ?
वार्ता के का लागि गर्ने? 2080 साल असोजको 5 गते र 12 गते नेपाली शिक्षक समुदायको जनसागरले धेरै मुद्दाहरूमा, धेरै मुद्दाहरूमा सहमति र वार्ता भइसकेको छ। अबको हाम्रो आन्दोलन, अबको हाम्रो माग र शर्त भनेको विगतमा भएका सबै सहमतिहरूलाई कार्यान्वयनमा ल्याउनु पर्ने मात्रै हो। अब अझ एउटा सहमति किन थप्ने त्यसमा? त्यसको अर्थ नै छैन, अस्तित्व नै छैन त्यसको।
अब आज त सायद यो सिठी जुलुस गरिसकेपछि हिजो पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त शिक्षकहरूको माग सम्बोधन गर्नुपर्छ भन्नुभएको छ। सायद भरेसम्म फेरि पनि वार्तामा बोलाउनुहुन्छ होला। तपाईँहरू जानुहुन्छ कि जानुहुन्न वार्ताकै लागि मात्र भए पनि?
वार्ताका ललिपपहरू योभन्दा अगाडि पनि विभिन्न प्रयासहरू भइरहेका छन्। अब वार्ता गरेर के फाइदा छ? सिधै कार्यान्वयन गर्ने गरी प्राविधिक रूपमा जब राज्य तयार हुन्छ, शिक्षाका मुद्दाहरू चाहिँ सम्बोधन तयार हुन्छ, अनि पछि मात्रै हाम्रा मागहरू पुरा भएको हुनेछ। नभए त्यो ललिपप देखाएर त्यो शिक्षकको आन्दोलनलाई चाहिँ तुहाउने खालका चाहिँ प्रपञ्चहरू, षड्यन्त्रहरू राज्यले बेला बेला गरिराखेको छ। त्यसको सशक्त प्रतिवाद गरिन्छ। अब
के हिजो अब गत वर्ष पनि तपाईँहरू सडकमै सुतेर आन्दोलन गर्नुभयो, हिजो पनि सुत्नुभयो, आज सिट्ठी जुलुस गर्नुभएको छ। अब पनि माग सुनवाई भएन भने अबको जुलुसको तरिका चाहिँ कस्तो हुन्छ होला?
अब हामीले आज यो साङ्केतिक रूपमा राज्यले सुनोस् भन्ने हिसाबले सिटी बजार र देशभरिका शिक्षकहरू यो माइतीघर मण्डलाबाट अगाडि बढेको सन्दर्भमा अब पनि राज्य जिम्मेवार भएन भने, राज्यले हाम्रा माग मुद्दाहरू सुन्दैन भने हामीले त के पनि भनेका छौँ भने अब देशैभरिका शिक्षकहरूले सामूहिक रूपमा राजीनामा गर्छौँ। यति मात्रै होइन, अब एसईका कापी परीक्षण के अरे चेक गर्नेदेखि लिएर आम रूपमा शिक्षाका सम्पूर्ण गतिविधिहरू भोलिदेखि महासङ्घले के अरे एउटा निर्देशन जारी गरिसकेको छ। सबै कामहरू ठप्प पार्नेछन्। राज्यलाई यो च्यालेन्ज हो, यो अन्तिम च्यालेन्ज हो। यो मात्र होइन, अबको अर्को नेक्स्ट अर्को पुस्ताले चाहिँ आन्दोलन गर्न नपरोस्, त्यसका लागि सधैँभरि शिक्षकहरू विद्यार्थीहरूले आज पनि तपाईँले देख्नुभयो यहीँ मात्रै स्वास्थ्यकर्मीहरू पनि आन्दोलनमा छन्। राज्यले चाहिँ कसैले बाँकी राखेका छैन दमन गर्न। त्यो हिसाबले हामी निरन्तर रूपमा राज्यले ल्याएका शैक्षिक व्यतिथिका विरुद्धमा, शैक्षिक कुशासनका विरुद्धमा र गुणस्तरीय शिक्षाको पक्षमा चाहिँ आन्दोलनमा छौँ। यो कुरा सबैले बुझ्नुपर्छ।
हस्, धन्यवाद।
Thank you, अभिवादन, नमस्कार।
जसले कुना काप्चामा बसेर शिक्षाको दियो दिइरहेका छन्, त्यस्ता शिक्षकहरूलाई राजधानीमा उतारेर बाध्य बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँहरूको चाहिँ यो सरकारको बेइज्जत नहोस्, यसप्रति गम्भीरताको पूर्वक सरकारले सोचोस् भन्ने चाहन्छु।
यहाँको शुभ नाम?
मेरो नाम रामजी पोखरेल,
कहाँदेखि आउनुभयो यहाँ आन्दोलनमा तपाईँ?
तनहुँदेखि, तनहुँ शुक्लागण्डकी नगरपालिकादेखि आएको।
कतिसम्म पढाउँदै हुनुहुन्छ, कुन विद्यालयमा?
म राजपुर माविमा पढाउँछु र मैले हालसालै 10 कक्षासम्म पढाउँछु।
ओके, 5 दिन भयो तपाईँहरूको आन्दोलन, अझै पनि सरकारले वार्तामा बोलाए पनि तपाईँहरू वार्तामा जानुभएको छैन। अझै तपाईँहरूको माग अब शिक्षा ऐन जारी गर्नुपर्छ, हुनुपर्छ भन्ने नै छ। आज ५औ दिनमा चाहिँ सिट्ठी बजाएर आन्दोलन गर्नुभयो, आज पनि सरकारले तपाईँहरूलाई बोलाएन भने चाहिँ अबको आन्दोलन कस्तो तरिकाको हुन्छ?
निश्चित रूपमा सरकारले बोलाएर वार्तामा, हामीले वार्ता धेरै पटक गरिसकेका छौँ। वार्तामा बस्नुको औचित्य त छैन, तैपनि हाम्रा मागहरू सरकारले सम्बोधन गरिसकेको परिप्रेक्ष्यमा विगतमा हाम्रा मागहरू म पुरा गर्न सक्छु भनेर नेपाल सरकारले हामीसँग सम्झौता गरिसकेको छ र हामी त्यो माग पुरा गर्छु भन्ने कुरालाई पुरा गर मात्रै भनेका छौँ र त्यो अर्थमा वार्तामा नगएका हौँ। वार्ता त निश्चितमा जानुपर्छ, वार्ता बिनाको समाधान त हुँदैन। तैपनि यिनीहरूले अलिकति लल्लु पन्जु किसिमको कुराहरू गरेको हुनाले हामी त्यो वार्तालाई अलि फलदायी बनाउनको निम्ति तिमीहरूको यी मुद्दाहरूमा पुरा गर्छौँ आऊ भन्ने अवस्थासम्म नगएका हौँ।
अब अस्तिको दिनमै शिक्षा मन्त्री र कार्यवाहक प्रधानमन्त्रीले चाहिँ तपाईँहरूले वार्तामा त बोलाएको थियो त, तपाईँहरू किन जानु भएन त खास?
निश्चित रूपमा हामी गएनौँ, किनभने हाम्रो अबको अन्तिम संवाद भनेको प्रधानमन्त्रीसँग हुन्छ, प्रधानमन्त्रीको टिमसँग हुन्छ, कार्यवाहकसँग हुँदैन भन्ने हेतुले हामी नगएका हौँ र वार्तामा त जानुपर्छ, हामी जान्छौँ नै। र पनि हाम्रा यी मागहरू तपाईँहरूको हामीले पहिल्यै सम्झौता गरेका हौँ, यी हामी पुरा गर्छौँ भनेर उहाँहरूले बोलाउनुपर्छ।
भनेपछि कार्यवाहक प्रधानमन्त्रीले बोलाएको भएर नजानु भएको, अब त केपी शर्मा ओली फर्किनु भएको छ विदेश भ्रमणबाट, अब भने तपाईँहरू वार्तामा जानुहुन्छ?
हो, जानुपर्छ, जानलाई जानुपर्छ र हामी हरेक दलका प्रतिनिधि अथवा प्रमुखहरू र प्रधानमन्त्री मन्त्रीहरूसँग संयुक्त एउटा वार्ता गरेर यो निष्कर्षमा पुग्नै पर्छ र हामी पुग्छौँ पनि। र उनीहरूले हाम्रा अहिले नयाँ माग कुनै पनि छैनन्, कुनै पनि नभएको हुनाले पुरानो माग हाम्रा सम्झौता भइसकेका छन्, यसलाई गर्छु, यो प्रक्रियाबाट गर्छु, कुनैलाई अध्यादेशबाट, कुनैलाई नियमावलीमा समावेश गरेर गर्छु भनेर भनेपछि हामी निश्चित रूपले वार्तामा जान्छौँ।
ओके, यदि यो वार्तामा फेरि बोलाएन है, जेसुकै गरोस् यो शिक्षकहरूले के नै गर्छ र हाम्रो दुई तिहाईको सरकार हो भनेर सरकार बसिरह्यो भने ५औ दिन भएको छ अनिश्चितकालीनको आन्दोलन घोषणा गर्नुभएको छ तपाईँहरूले, होइन? हिजो पनि सडकमा सुत्नुभयो, गत वर्ष पनि सडकमा सुत्नुभयो, आज सिठी बजाउँदै हुनुहुन्छ। अब के यो गर्मीमा फेरि सडकमै सुत्नु पर्ला त सरकारले बोलाएन भने? कस्तो तयारी गर्दै हुनुहुन्छ त्यसको त्यो सन्दर्भमा चाहिँ?
हो, हामी सडकमै सुत्न पनि तयार छौँ, मर्न पनि तयार छौँ। र यो सरकार यदि शिक्षकको माग सुनेन भने निश्चित रूपमा यो सरकार पनि रहँदैन।
गोली छातीमा खाउला शिक्षा नली कहाँ जाम्ला, परे गोली छातीमा खाउला शिक्षा नली कहाँ जाम्ला। आधी खोला उम्लेर आयो आन्दोलनमा महासङ्घले बोलायो, शिक्षक जाति उम्लेर आयो आन्दोलनमा महासङ्घले बोलायो।
जुन चाहिँ नि कार्यहरू छन् त्यो कार्यमा उहाँले भनेका कुरा पनि हामी पत्याउन बाध्य छैनौँ, पत्याउँदैनौँ उहाँले भनेका कुराहरू।
तपाईँहरू वार्ताको लागि त्यो त गर्नुहुन्न, सडकबाट चाहिँ माग पुरा गर्नुपर्छ भनेर भन्नु भएको छ। अब यो सम्भव होला त? सडकमा आउला त सरकार त?
उहाँहरूलाई यदि उहाँहरूलाई मन परेका कुरा छन् भने कुनै जनताका कुरा पनि होइन, केही पनि होइनन्। 5-6 वटा विधेयक ल्याएर उहाँले पास गर्न सक्नुभयो, जुन चाहिँ अध्यादेश ल्याएर पास गर्न सक्नुभयो। यत्रा नेपाली जनताका नेपाली शिक्षकहरूका कार्यक्रमलाई उहाँले गर्न सक्नुहुन्न, गर्न सक्नुहुन्छ, तर उहाँले नगर्ने हो। उहाँहरूले शिक्षकप्रति शिक्षक मैत्री प्रधानमन्त्री हुनुहुन्न। जुन नेपाली शिक्षकहरू, जुन सामुदायिक विद्यालयका शिक्षकहरू छन्, उहाँहरू मैत्री उहाँ हुनुहुन्न। पहिला प्रधानमन्त्रीज्यूलाई यही रोडबाट अझ यही र जुन हामी चाहिँ आन्दोलन क्षेत्रबाटै म आह्वान गर्न चाहन्छु, सर्वप्रथम तपाईँ शिक्षक मैत्री बन्नुहोस्, त्यसपछि मात्र हुन्छ।
तपाईँहरूको यो आन्दोलनको स्वरूप कस्तो भइरहेको छ त्यो बारेमा बताइदिनुहोस् त।
आन्दोलनको स्वरूप हिजोभन्दा शान्तिपूर्ण, अत्यन्त भद्र तरिकाबाट भएको छ। हाम्रा साथीहरू दिन प्रतिदिन बढ्दै हुनुहुन्छ, अझै भोलि अझै बढ्नेवाला छ। अब हाम्रो एउटा शैक्षिक आन्दोलनै सुरु हुँदैछ। विद्यालयहरू सबै ठप्प हुनेछन् र कुनै पनि शैक्षिक क्रियाकलापहरू विद्यालयमा हुने छैनन्। त्यसकारण अब हामी विद्यालयदेखि लिएर आएर हामी कुनै पनि जुन हाम्रा ऐन जारी नभएसम्म केही पनि ठप्प गराउनेछौँ। हामी यही रोडमै बसेर चाहे मर्न तयार छौँ, तर हामीलाई यो जुन विधेयक हो, शिक्षा ऐन हो, त्यो जारी गरेर छोड्छौँ। प्रधानमन्त्रीज्यूसँग टक्कर गर्न हामी तयार छौँ, न कि हाम्रो जुन शिक्षा ऐन जारी नगरिकन उहाँको सत्तामा बस्ने अधिकार पनि छैन।
यहाँको शुभ नाम?
मेरो राजेन्द्र प्रसाई, झापा।
कुन स्कुलमा पढाउँदै हुनुहुन्छ यहाँ?
म दमकको ढुक्रुपानी माध्यमिक विद्यालयको हो, झापाको।
अब तपाईँहरूको आन्दोलनको आज त ५औ दिन भइसकेको छ, सिठी बजाएर आन्दोलन गर्दै हुनुहुन्छ होइन? सरकारले वार्तामा बोलाए पनि तपाईँहरू जानुहुन्न। अब के गरिराख्नु भएको छ तपाईँ? अब यो आन्दोलन कसरी जान्छ, अगाडि बढ्छ?
नेपाल शिक्षक महासङ्घले पटक पटक गरेका आन्दोलनबाट सम्झौता र सहमतिहरूलाई कार्यान्वयन गर्न सरकारले सकेन। त्यस कारणले बाध्य भएर नेपाल शिक्षक महासङ्घको अगुवाईमा आज 75 जिल्लाका साथीहरू हामी सडकमा सिटी बजाएर यो निदाएको सरकारलाई बिउजाउने काम गरिरहेका छौँ। र हामी वार्तामा बोलाउन जाने, वार्तामा हामी कुनै पनि हालतमा जाँदैनौँ, किनभने वार्ता पटक पटक भइसकेको छ, सहमति भइसकेका छन्।
होइन, वार्ता तपाईँको समस्याको समाधान हुने भनेको त वार्ताबाट हो नि त।
ती कुराहरूलाई
टेबल टकै नगरिकन कसरी समस्याको समाधान हुन्छ त?
अनि वार्ता हामीलाई पटक पटक गरेर यो सरकारले झुक्याएको छ। अब हातमा हामी सङ्घीय शिक्षा ऐन लिएर मात्रै यो आन्दोलनबाट हामी बिदा हुन्छौँ। विद्यालयका कक्षा कोठामा गएर भविष्यका बालबालिकाहरूको उज्जवल भविष्यको लागि हामी प्रयास गर्छौँ। सरकारले पटक पटक दिएको धोकाबाजको कारणले आज हामी वार्तामा जान असक्षम भएका छौँ। नेपाल शिक्षक महासङ्घ वार्तामा जाँदैन र यदि नेपाल शिक्षक महासङ्घ वार्तामा जान्छ भने नेपाल शिक्षक महासङ्घका नेतृत्वहरूलाई पनि हामी कदापि छोड्नेवाला छैनौँ।
यसो भनिराख्दाखेरि वार्तामै गएन भने चाहिँ तपाईँको फेरि यो हिजो गरेको सहमतिहरूलाई चाहिँ फेरि कार्यान्वयन गर्नुपर्ने छलफलै हुँदैन नि त। छलफल नभइसकेपछि तपाईँहरू सडकमै आन्दोलन गरेर नै शिक्षा ऐन जारी हुनुपर्छ भन्ने मान्यता हो तपाईँको?
होइन, त्यसरी भन्न खोजेको त होइन। सडकबाट आन्दोलनबाट वार्ता नगरिकन हामी बिन्दुमा त पुग्न सक्दैनौँ। तर यो राज्यले पटक पटक दिएको धोकाबाजको कारणले हामी अब विशेष अधिवेशन बोलाएर हुन्छ कि त्योभन्दा अगाडि नै अध्यादेश ल्याएर हुन्छ, हाम्रो शिक्षा तमाम शिक्षा क्षेत्रका समस्याहरूलाई सम्बोधन हुने गरी पुरानो पञ्चायती व्यवस्थाको ऐन शिक्षा कानुनलाई खारेज गरेर गणतन्त्रात्मक सङ्घीयताको सङ्घीय शिक्षा ऐन ल्याउनु जरुरी छ, जसले विद्यार्थी, अभिभावक र शिक्षक मैत्री, विद्यार्थी मैत्री वातावरण बन्न खालको शिक्षा ऐन आओस्, तब हामी मात्रै यो सडकबाट कक्षा कोठामा फर्किन्छौँ।
भनेपछि तपाईँहरूको यो आन्दोलन रोकिनेवाला छैन। अब गत वर्ष पनि तपाईँहरू सडकमा सुत्नुभयो, हिजो पनि सुत्नुभयो, आज सिठी जुलुस गर्दै हुनुहुन्छ। अबको चरण चाहिँ कस्तो हुन्छ त?
अबको चरण नेपाल शिक्षक महासङ्घले को नेतृत्वले यस आन्दोलनलाई अझ आक्रामक तरिकाले, उग्र अगाडि एकदमै आक्रामक तरिकाले र यो निराएको सरकारलाई सानोतिनो शान्तिपूर्ण तरिकाले टेर्न सकेन। त्यसकारण हामी अझै आक्रामक तरिकाले पनि हामी अगाडि प्रस्तुत हुनका लागि नेपाल शिक्षक महासङ्घलाई हामी तमाम शिक्षकहरू आग्रह अनुरोध पनि गर्दछौँ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई। हाम्रो समस्याहरूको बारेमा जानकारी गराउनका लागि मिडिया मार्फत यहाँले सहयोग गरिदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कल्याणकारी सरकार होस्, हाम्रो सरकारले शिक्षकका आवाज बुझ्न सकुन्, कर्मचारीका आवाज बुझ्न सकुन्, अस्थायी शिक्षक, राहत शिक्षक, बाल विकास तमाम थायी शिक्षकहरूका आवाजहरूलाई सुन्न सक्ने अभिभावकत्व ग्रहण गर्न सकोस् भन्ने हाम्रो आवाज हो। सरकारले एउटा कुराको पोथीको रूपमा चाहिँ भूमिका निर्वाह गर्नु पर्यो र हाम्रा तमाम शिक्षकहरूलाई चाहिँ एउटा बच्चाका रूपमा यसले संरक्षण गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ हामी आएका छौँ। यो शिक्षा ऐन जारी गर्नु सरकारको कर्तव्य हो। 2028 सालको पञ्चायती शिक्षा ऐनबाट हामी शिक्षकहरू रुलिङ हुन चाहँदैनौँ। नेपाल लोकतन्त्रमा प्रवेश गर्यो, नेपाल गणतन्त्रमा प्रवेश गर्यो। 2063 सालको बृहत शान्ति सम्झौतापछि 2072 सालमा संविधान आइसकेपछि नेपाली शिक्षकका हकहितका निमित्त नयाँ किसिमको संविधान आउनुपर्छ र नयाँ त्यो संविधानले शिक्षा ऐन ल्याउनुपर्छ भन्ने हाम्रो माग हो र नयाँ शिक्षा ऐनले नेपाली शिक्षकहरूलाई रुलिङ गर्नुपर्छ र त्यो शिक्षा ऐनले नेपाली शिक्षकहरूको हकहितका लागि बोल्नुपर्छ र 20औं वर्ष काम गरेका शिक्षकहरू मर्यादित हुन पाउनुपर्छ र यो शिक्षा ऐनले अभिभावकको आवाज पनि सुन्नुपर्छ। यो शिक्षा ऐनले गुणस्तरीय शिक्षा प्राप्त गर्ने शिक्षकको विद्यार्थीको अधिकारलाई पनि सुरक्षित गर्नुपर्छ भन्ने महान अभियानका साथ सम्पूर्ण देशभर 77 जिल्लाबाट शिक्षक साथीहरू, कर्मचारी साथीहरू चाहिँ शिक्षकको आवाजहरूलाई सुनाउनका निमित्त र सरकारलाई जिम्मेवार हुनका निमित्त र सरकारलाई सहमति कार्यान्वयन गर्नका निमित्त दबाब स्वरूप हामी उपस्थित भएका छौँ। हामीले 20 गतेबाट 24 गते, फागुन 24 गते, फेरि 20 गतेबाट हामीले अनिश्चितकालीन आन्दोलनको चाहिँ व्यापक रूपले घोषणा गरेका छौँ। आज हामी 25 गतेसम्म शान्तिपूर्ण र धैर्यताका साथ चाहिँ हामीले आन्दोलन प्रस्तुत गरेका छौँ। यदि सरकारले हाम्रो आवाज बुझिदिनु भएन, गरेन सरकारले भने हाम्रो आन्दोलनको मोडालिटी चेन्ज हुन सक्छ र सरकारले हामीलाई जहिले पनि माया गर्नुपर्ने हुन्छ र यो देशमा हरेक परिवर्तनको सम्भाग शिक्षकलाई अनादर गरियो भने, शिक्षकका समस्याहरूलाई बुझिएन भने, कर्मचारीलाई बुझिएन भने, बाल विकासका आवाजलाई बुझिएन भने त्यो सरकार न्यायपूर्ण सरकार हुँदैन। अन्यायपूर्ण सरकारलाई एक मिनट पनि राज्य सत्तामा रहन सक्ने अवसर कम हुने भएको हुनाले सरकार टिकिरहनका निमित्त, सरकारले अभिभावकत्व गरिरहनका निमित्त र सरकारको विश्वसनीयता कायम गर्नका निमित्त सरकारले विगतका सम्झौताहरूलाई कार्यान्वयन गरेर आम शिक्षकहरूको चाहिँ यो आन्दोलनलाई सम्बोधन गर्नुपर्छ र हाम्रा हक अधिकार र पेसागत ग्यारेन्टी गर्नुपर्छ। हामी ट्रेड युनियन राइट्स बोकेका व्यक्ति पनि भएका कारणले गर्दाखेरि यो ट्रेड युनियन राइट्सभित्र रहेर हामीले आन्दोलन गरेका छौँ, मर्यादित भएर आन्दोलन गरेका छौँ, शिष्ट भएर आन्दोलन गरेका छौँ। त्यसकारण हामी मर्यादित भए बापत, शिष्ट भए बापत सरकारले हामीलाई झन् धेरै सम्मान गरेर हाम्रा आवाजहरूलाई पुरा गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। हस्त, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी बानेश्वरको अगाडि आइसकेका छौँ। नेपाल शिक्षक महासङ्घको र्याली यहाँदेखि अगाडि बढ्न सक्दैन, किनकि अगाडि सुरक्षा ब्यारिकेड राखिएको छ। पहिले यो अगाडि एभरेस्ट होटलको अगाडि चाहिँ निषेधित क्षेत्र जारी गरेको थियो भने अहिले यो आन्दोलनलाई यो बिच बाटोमा आन्दोलनको कोणसभा गर्नका लागि यो बिच बाटोलाई ठाउँ दिएको छ र अगाडिदेखि निषेधित क्षेत्र रहेको हुनाले अगाडि बढ्न सक्दैन र यहीँ उहाँहरूले कोणसभा गर्दै हुनुहुन्छ।
अलिकति तल गएर बस्नु। सबै साथीहरू यता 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 पछाडि बस्नु, यता साथीहरू यता बस्नु, साथीहरू यता बस्नु।
उहाँ चाहिँ आफ्नो आफ्नै गाउँको टिचर भेटेको छ फेरि पनि। मैले अस्ति पनि आन्दोलनको क्रममा अर्को आफ्नै गाउँको टिचर भेट्थेँ, उहाँ चित्रप्रसाद गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
छ होइन, आज त ५औ दिन भएको छ।
हजुर,
आजको आन्दोलन यो सिट्ठी जुलुसले गर्दा चाहिँ अब सरकारले माग सुनवाई गर्ला कि नगर्ला कस्तो लागिरहेछ?
अब सुन्छ नि भनेर कन्फर्म गर्न सकिँदैन। यस्तो आन्दोलन त हामीले धेरै पटक गरिसक्यौँ। अब आज सबसे अलिक सशक्त छ, हिजो अस्तिको भन्दा आज चाहिँ अलिक सशक्त छ।
होइन, सरकारले वार्तामा बोलाए भने तपाईँहरू किन नजानु भएको के वार्तामा चाहिँ?
वार्तामा गयो सम्झौता मात्र हुन्छ, शिक्षा ऐन जारी कहिले हुँदैन। त्यही भएर अहिले हामी वार्तामा गएका छैनौँ। अध्यादेश जारी गरेर भए पनि शिक्षा ऐन ल्याउनुपर्छ भनेर हामी वार्तामा नगएको।
आज पनि फेरि सरकारले वार्तामा बोलाउँछ होला सायद होइन, यो जुलुस देखेपछि। अब के तपाईँ वार्तामा जानुहुन्न अझ फेरि पनि?
शिक्षक महासङ्घ केन्द्रीय कमिटी वार्तामा नजाने कुरै छ अहिलेसम्म चाहिँ, त्यही भएर हामी आन्दोलनमा जारी छौँ।
हाम्रा जो सम्झौताहरू छन्।
ल धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि नेपाल शिक्षक महासंघका राष्ट्रिय समितिका अध्यक्षज्यू, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका पदाधिकारीज्यूहरू, नेपाल शिक्षक महासंघका पदेन सदस्य तथा आबद्ध तथा सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सदस्यज्यूहरू, नेपाल शिक्षक महासंघसँग आबद्धता जनाउनुहुने प्रदेश आबद्ध सङ्गठनका अध्यक्षज्यूहरू, शिक्षक महासंघका प्रदेश अध्यक्षज्यूहरू, जिल्ला महासंघका अध्यक्षज्यूहरू, त्यसै गरी जिल्ला स्थित आबद्ध संस्थाका अध्यक्षज्यूहरू, स्थानीय पालिकाका नेताजीहरू, सबै उपस्थित शिक्षक साथीहरू, सर्वप्रथम म नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट तपाईहरूको यो बृहत उपस्थितिको लागि म तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो तपाईहरूको उपस्थितिलाई तपाईहरूले यसमा उपस्थित जनाइदिनु भएकोमा सबैमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। शिक्षक साथीहरू, नेपाली शिक्षकहरूले आफ्ना सम्पूर्ण हक अधिकारहरू सबै आफ्नो चाहिँ के छ भने बलिदानी शैक्षिक आन्दोलनबाट प्राप्त गरेका छन्। नेपाली शिक्षकहरूलाई अहिलेसम्मका कुनै पनि सरकारले कुनै पनि अधिकारहरू दिँदाखेरि स्वतः सिधै दिएको अवस्था देखिँदैन। तर पहिले पञ्चायतीकालीन अवस्थामा पनि नेपाली शिक्षकहरूले आफ्ना हक अधिकारहरू स्थापित गर्दा उहाँहरूले हाम्रा अग्रज शिक्षक साथीहरूले थुप्रै लडाइँ लड्नु पर्यो। हाम्रा अग्रज शिक्षक साथीहरू 104 दिने शैक्षिक हडतालमा जानु पर्यो। हाम्रा अग्रज शिक्षक साथीहरूले 2038 साल वैशाख 4 गतेबाट 2038 साल साउन 13 गतेसम्म लामो शैक्षिक हडतालमा जानु पर्यो। त्यो शैक्षिक हडताल पश्चात हामी नेपाली शिक्षकहरूका थुप्रो अधिकारहरू, हामी सङ्गठित हुन पाउने अधिकार, हामीलाई थाहै हुन पाउने अधिकार, हामीलाई विभिन्न चाहिँ के छ भने हक ऐन नियमावली बनाउने क्रममा हाम्रो उपस्थित हुन पाउने अधिकार, हामीलाई हाम्रा पेन्सन सञ्चय कोष, सेवा सुविधाका सम्पूर्ण अधिकारहरू हाम्रा चाहिँ अग्रज शिक्षक साथीहरूले अग्र चाहिँ स्थापित गर्नुभएको हो। यो कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। हाम्रा ती अग्रज शिक्षक साथीहरू जसले हाम्रो चाहिँ के छ भन्दा त्यति बेला सङ्गठित गर्नु हुन पाउने अधिकार प्राप्त गर्नका लागि जुन 104 दिने शैक्षिक हडताल गर्नु पर्यो, त्यो शैक्षिक हडतालमा हाम्रा थुप्रो शैक्षिक अग्रजहरूले आफ्नो ज्यान आहुति पनि गर्नु परेको थियो। सर्वप्रथम म ती हाम्रा महान शहीद शिक्षकहरू टङ्क भूषाल अगरखाँची, विश्वबहादुर खड्का काभ्रे, मिनबहादुर चन्द बैतडी, अभिषेक भारती झापा, छविलाल घिमिरे झापा, महेन्द्र यादव सिराहा, शिव नेपाल झापा, रामप्रसाद चौधरी रूपन्देही, रामदेव पण्डित धनुषा, गोविन्द दाहाल सुगमकुवा सभा, सूर्य शेरबुजा म्याग्दी, रिताम सिराका ललितपुर, पुष्प घिमिरे दाङ, भवानी शङ्कर कार्की दाङ, लालबहादुर गुहाम काठमाडौँ, जसले आफूले चाहिँ शिक्षकका हक अधिकार स्थापित गर्नको लागि आफूले शहादत प्राप्त गर्नु पर्यो। नेपाली मान शहीद भएर उहाँ चाहिँ स्थापित हुनुभयो। सर्वप्रथम उहाँप्रति म श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाल सरकारबाट, तत्कालीन पञ्चायती सरकारबाट बेपत्ता पारिएका शिक्षक महेश चौलागाई, दिलीप चौधरी प्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो आन्दोलनलाई सघाउनु हुने विद्यार्थी गाण्डीव श्रेष्ठ र मिना ढकाललाई पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथीहरू, हामीले के बुझ्नु पर्छ भने हाम्रा अधिकारहरू अहिलेसम्मका सरकारहरूले त्यत्तिकै हामीलाई दिएको छैन, हामी लड्नु परेको छ। साथीहरू, अहिलेको अवस्था पनि त्यही देखिरहेको छ। यो गणतन्त्र स्थापना गर्नका लागि हामी शिक्षक साथीहरूले शिक्षक युनियनको मोर्चाबाट, शैक्षिक गणतान्त्रिक मोर्चाको मञ्चबाट हामीले आफ्नो चाहिँ ढङ्गले ठुलो योगदान पुर्याएका थियौँ। यो योगदानलाई अहिलेका हाम्रा नेताहरूले बिर्सनु भएको छ। जहाँसम्म लाग्छ उहाँहरूले यो कुरा बिर्सनै जानुहुन्छ भने उहाँहरूलाई यो कुराले ठुलो घाटा दिलाउनेछ। हामी शिक्षक साथीहरू हाम्रा माग मुद्दाको लागि मात्र नभएर यो देशमा अग्रगामी शिक्षा ऐन ल्याएर यो देशको मुहार फेर्नुपर्छ भन्ने हामी भावना बोकेका शिक्षकहरू हौँ। यो भावनालाई अङ्गीकार गर्दै हामी बेला बेलामा चाहिँ आन्दोलित हुनुपर्ने अवस्था सिर्जना भएको छ। अब तपाईँहरूलाई म यो कुरा ज्ञान गराइगर्न चाहन्छु, हामी साक्षीका रूपमा 2080 सालदेखि बेला बेला रोडमा किन आउनु पर्यो भन्ने कुरा म तपाईँहरूका बिचमा यो राख्न चाहन्छु। साथै म यहाँ पत्रकारज्यूहरू लगायत सबैलाई यो कुरा जानकारी गर्न चाहन्छु। हामी नेपाली शिक्षकहरूले पञ्चायती सरकारसँग लडेर लिएको अधिकार के थियो भन्दा हाम्रा चाहिँ हामीसँग सम्बन्ध, हामीसँग चाहिँ के छ भने अति सम्बन्धित कुराहरूको बारेमा ऐन नियम बनाउनु पर्दाखेरि ती सम्पूर्ण ऐन नियम बनाउँदा हाम्रा चाहिँ संस्थाहरूलाई त्यहाँ चाहिँ हाँसै छलफलमा राख्नुपर्छ भन्ने अधिकार हामीले लिएर आएका थियौँ। तर त्यो अधिकारलाई पनि खोसेर त्यो अधिकारबाट वञ्चित गरेर यो भन्दा अघिल्लो सरकारले साँच्चीकै रूपमा के गर्यो भने हामी शिक्षक साथीहरूलाई कुनै पनि सरकारवालाहरूलाई त्यहाँ नबोलाएर एकल रूपमा 2080 साल भदौ 27 गतेको दिन सङ्घीय शिक्षा ऐन संसदमा प्रस्तुत गर्यो। त्यो सङ्घीय शिक्षा ऐन यो ढङ्गले विद्यालय शिक्षा ऐन, विद्यालय विधेयक यो ढङ्गले आएको थियो कि त्यो विधेयकमा का अन्तर्वस्तु के थियो कि हामीले पञ्चायती व्यवस्थामा लिएका, पञ्चायती सरकारसँग लडेर लिएका हाम्रा ट्रेड युनियन अधिकार पनि खोज्ने ढङ्गले आइरहेको थियो। त्यो ठुलो विडम्बनाको कुरो थियो। त्यसको साथसाथै हामी सङ्घीय सरकारबाट, सङ्घीय सरकारको शिक्षक सेवा सेवा आयोगबाट नियुक्त भएका शिक्षक साथीहरूलाई आफ्नै ढङ्गले पालिकाले सरुवा गर्न पाउने, बढुवा गर्न पाउने, बर्खास्त गर्न पाउने सम्मका अधिकार लिएर, अधिकार दिएर त्यो शिक्षा ऐन आएको थियो। त्यसका विरुद्धमा हामी शिक्षकहरूले आन्दोलित हुनुभन्दा अर्को विकल्प थिएन। त्यसैले हामी शिक्षकहरू आन्दोलित भयौँ। हाम्रो चाहिँ आन्दोलन करिब 3 दिनसम्म चल्यो। त्यसपछि सरकारका महत्त्वपूर्ण जिम्मेवारी बोकेका मन्त्री लगायतका महत्त्वपूर्ण चाहिँ के छ भने जिम्मेवार माथिबाट हामीलाई आन्दोलनमा बोलाइयो। त्यो आन्दोलनमा चाहिँ असोज 5 गते र 12 गते महत्त्वपूर्ण सहमति भए, हाम्रा नेताहरूलाई राखेर सहमति भए। ती भएका सहमतिलाई हामीले चाहिँ अब हाम्रा सरकारले, यो सरकारले साँच्चीकै रूपमा सहमति गर्ला ठान्यौँ। तर त्यो सरकारले के भन्यो भने हामीलाई साँच्चीकै रूपमा सहमति गर्न हाम्रो सहमति अनुसारको ऐन ल्याएन। नल्याइसके पश्चात हामी साँच्चीकै रूपमा लबिङ गऱ्यौँ। हाम्रा नेताहरू त हामी लबिङमा लाग्यौँ। तर साथीहरूले ठाउँ ठाउँबाट, पालिका पालिकाबाट तपाईँहरू नेता कहाँ जाने, चाकरी गर्ने, तपाईँहरू फोटो खिच्ने भन्ने खालका आरोप आएका आए। हामीले साँच्चीकै रूपमा लबिङ गरेका हौँ, तर सरकारले त्यो कुरा सुनेन। नसुनिसकेपछि हामी बाध्य भएर यो सरकारका विरुद्धमा हामी आन्दोलित हुनुभयो, आन्दोलित हुनु पर्यो। यो सरकारले 2000 असोज 25 गते सङ्घीय शिक्षा ऐन चाहिँ शिक्षा समितिमा प्रस्तुतका लागि पठाए पनि यहाँ धेरै संशोधनहरू हामीमा भएका सहमतिका आधारमा धेरै संशोधन परेको कारणले गर्दा म 2080 मङ्सिर 14 गते त्यहाँ चाहिँ शिक्षा समितिमा त्यो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा त्यो समितिमा हाम्रो के छ भने त्यो विधेयक त्यहाँ प्रस्तुत भयो, विधेयक त्यहाँ दर्ता भयो, छलफलको लागि त्यहाँ पुग्यो। तर सरकारले 16 महिना पुगिसकेपछि पनि यहाँ कुनै खालको चाहिँ हामीसँग त्यो खालको त्यसलाई अगाडि बढाउने प्रयास नगरिसकेपछि हामी लागिरह्यौँ, लाग्दा हामीले बेला बेला भन्यौँ, तर सरकारले यो कुरा मानेन। नमानिसकेपछि हामीले अब बाध्य भएर हामीले आन्दोलन घोषणा गऱ्यौँ। हामीले माघ 20बाटै अथवा हामीले आन्दोलन घोषणा गऱ्यौँ। तल स्थानीय तहबाट पालिका हामीले चाहिँ जिल्ला लेभलबाट प्रदेश लेभलबाट आन्दोलन कार्यक्रम अगाडि बढायौँ, तर सरकारले हाम्रो कुरा सुनेन। नसुनिसकेपछि हामी सँगसँगै रिले अनसनमा गयौँ। अब रिले अनसनमा गइसकेपछि 2081 साल चैत्र 8 गते यहाँ चाहिँ एउटा शिक्षा स्वास्थ्य सूचना तथा प्रविधिको मातहतमा रहने गरी एउटा उपसमिति बनाइयो। त्यो उपसमितिले 8 गते बनेको उपसमितिले 19 गते मात्र आएर चाहिँ के छ भने आफ्नो कार्यचालनी गर्यो। त्यस कारणले जब शिक्षक 20 गते आउँदैछ भन्ने ठान्यो, त्यसपछि मात्र उनले कार्यचालनी गर्यो। त्यस कारणले गर्दा हामीले यो बिचमा त त्यो सरकारका मान्छेहरूलाई ती चाहिँ समितिमा बसेका मान्छेहरूलाई साँच्चीकै रूपमा काम थाल्न नगर्नुहोस् भने होइन नि। हामी यो सरकार कति हामीलाई टेर्दैन हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि यो सरकारप्रति हाम्रो विश्वास छैन। हाम्रा विभिन्न माग मुद्दाहरू सम्बोधन गर्ने कुरामा हामी विश्वास छैन। बाल कक्षाका मुद्दाहरू, विद्यालय कर्मचारीका मुद्दाहरू, त्यसै गरी राहत उच्च माध्यमिकका मुद्दाहरू, त्यसै गरी विशेष धारामा काम गर्ने शिक्षक साथीका मुद्दाहरू, स्थायी शिक्षक साथीहरूका मुद्दाहरू, यी मुद्दाहरू जबसम्म सम्बोधन हुँदैनन्, यी लगायतका अन्य शैक्षिक मुद्दाहरू सम्बोधन हुँदैनन्, तबसम्म हामी यो रोड छोड्ने छैनौँ। सम्पूर्ण साथीहरूले त्यही ढङ्गले मोर्चामा लागिरहन भन्दै मेरा मन्तव्य यही अन्त गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद सीएनटी राष्ट्रिय समितिका आदरणीय सचिव हरि जोशी सरलाई। उहाँले विगतमा शैक्षिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने अग्रज शिक्षक नेताहरूलाई सम्झनुभयो। त्यसै गरी बेपत्ता भएका, घाइते, अपाङ्गता भएका साथीहरूलाई पनि सम्झिनुभयो। अग्रजहरूले त्यो बलिदानबाट आजको दिनमा हामी आएका हौँ। यति कुरा तपाईँहरूको बिचमा राख्दै।